नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सुरुका दिनमा राम्रोसँग फस्टाएको नेपाल वायुसेवा निगम अहिले धराशयी अवस्थामा पुगेको छ। निगम अन्तर्राष्ट्रिय नियमअनुसार सञ्चालन गर्न नसक्नु र बारम्बार घाटामा गएकाले पनि निगमको सेवा खस्किँदो अवस्थामा छ। अहिले त झन प्राविधिक समस्या देखिएपछि निगमका आन्तरिक तर्फका 7 विमान ग्राउन्डेड भएका छन्। नियमित मर्मत नहुँदा र विमान मर्मतका लागि दक्ष जनशक्तिको अभावमा निगमका विमान लामो समय ग्राउन्डेड हुँदै आएका छन्। आन्तरिक मात्र होइन, अन्तर्राष्ट्रिय तर्फ पनि एउटा वाइड बडी विमानले उडान भर्न सकेको छैन। यसले निगमलाई अधोगतिको पथमा लगिरहेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
बदनाम बन्दै नेपाल वायुसेवा निगम, 14वटा जहाज मध्ये 8वटा ग्राउन्डेड। निगम सिध्याउन माफिया सक्रिय। सुरुका दिनमा राम्रै नाफा कमाएको नेपाल वायुसेवा निगमलाई राजनीतिज्ञ, विभागीय मन्त्रीहरू र कर्मचारीहरूले आफ्नो स्वार्थमा प्रयोग गर्दा निगम बदनामीको बाटोमा छ। एकपछि अर्को काण्ड मचाउँदै आएको निगम अहिले अधोगतिको पथमा छ। आन्तरिकतर्फ 7वटा विमान ग्राउन्डेड। नेपाल वायुसेवा निगमको आन्तरिक उडान अहिले चरम समस्यामा छ। आन्तरिकतर्फका 9वटा जहाजमध्ये जम्मा 2वटा मात्रै चलेका छन्। निगमसँग रहेका आन्तरिकतर्फ 3वटा ट्विनेटर, 4वटा Y-12 र 2वटा MA-60 विमानमध्ये 7वटा विमान चलेका छैनन्। तिनै चलेका 2वटा विमानमा पनि पाइलट अभावका कारण एउटा उड्दा अर्को नउड्ने अवस्थामा छ। निगमसँग भएका 17 सिट क्षमताका 4वटा Y-12 र 56 सिट क्षमताका 2वटा MA-60 विमानमा कहिले चिनिया भाषा बुझ्ने पाइलट नभएर अनि कहिले अन्य समस्याले गर्दा नियमित उड्न सकेका छैनन्। 4वटा चिनिया जहाज मात्रै होइन, निगमसँग भएका 3वटा ट्विनेटर जहाज पनि थन्किएका छन्। एउटा ट्विनेटरको इन्जिनमा समस्या आएको छ भने अरू 2वटा ट्विनेटरमा पनि प्राविधिक समस्या देखिएको निगमले जनाएको छ। अहिले 95% बजार निजी क्षेत्रका विमान कम्पनीले ओगटेका छन् भने 9वटा विमान भएको नेपाल वायुसेवा निगम जम्मा 5%मा समेटिएको छ। अन्तर्राष्ट्रिय पनि एउटा विमान ग्राउन्डेड। आन्तरिक उडानतर्फ 9वटा मध्ये जम्मा 2वटा विमान उडाएको निगमले अन्तर्राष्ट्रियतर्फ भने 5वटा मध्ये 4वटा जहाज उडाएको छ। बेला बेलामा बिग्रिए पनि बोइङ 757ले उडान गरिरहेको छ। यस्तै 2वटा न्यारो बडी विमानले पनि उडान गरिरहेका छन्। निगमले ल्याएका 2वटा वाइड बडीमध्ये असार 14 गते काठमाडौँ अवतरण भएको अन्नपूर्ण विमानले पनि उडान भरिरहेको छ। अर्को वाइड बडी मकालुले भने उडान भर्न सकेको छैन। निगमको यो अवस्था हुँदा पनि प्रबन्ध निर्देशक सुगत रत्न कंसकार भने अहिले पनि समयमै ब्याज तिरिरहेको र अब भने नाफा कमाउने दावी गर्छन्।
हामी अहिले चाहिँ जुन चाहिँ एउटा चाहिँ पहिले आउने A320 ल्याउँदाखेरि पनि धेरै आलोचना भएको थियो होइन, यत्रो ब्याज तिरेर गर्नु पर्यो भनेर होइन। अब अहिलेसम्म हामीले ब्याज तिरै छ, एक दिन पनि नबिराइकन त्यसको इन्स्टलमेन्ट। त्यसैले यसमा पनि हामी ढुक्क छौँ कि यसबाट पनि हामी चाहिँ राम्रोसँग चलाएर होइन, ब्याज तिरेर नाफा कमाएर घाटै लाग्दैन।
नेपाल एयरलाइन्सका विमानको उडान भर्नका लागि गन्तव्य नपाउनु त सामान्य जस्तै बनिसकेको छ, तर आन्तरिक उडानमा प्रयोग हुने जहाज समेत ग्राउन्डेड गराएर विमान थन्क्याउनाले सरकारी सम्पत्तिमाथि चलेको ब्रह्मलुटको पर्दाफास भएको छ। निजी कम्पनी पोस्ने दाउमा सरकार, यी हुन् पर्दा पछाडिका माफिया। केही समय अघि मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी कम्पनीलाई मनज्ञ नाफा कमाउन छुट रहेको अभिव्यक्ति दिइसकेका छन्। यसले के पुष्टि गर्छ भने सरकार र सत्तारूढ दल निजी कम्पनीका जहाजलाई पोस्ने दाउमा छ। नेपाल वायुसेवा निगमका जहाज ग्राउन्डेड भएको लामो समयसम्म सञ्चालनमा नआउनुले निजी विमान कम्पनीले निगमका कर्मचारीदेखि मन्त्रीसम्मलाई मिलाइरहेका छन् भन्ने कुराको पुष्टि गर्छ। ट्राभल एजेन्सीहरू टिकट काट्दा समेत निगमका जहाजको टिकट बुकिङ गर्दै अन्तिम आवरमा बुकिङ क्यान्सल गराएर निगमलाई टाट पल्टाउने खेलमा लागेको कुरा समेत बाहिर आइसकेको छ।
यस्तो भयावह अवस्थामा निजी विमान कम्पनीले ट्राभल एजेन्सीलाई सीमित मात्रामै कमिसन दिएर निगमका टिकट अग्रिम बुकिङका नाममा सिस्टममा बुकिङ भएको देखिने गरी सिट फुल भएको देखाइदिन्छ। जबसम्म निजी विमान कम्पनीलाई विमानको सिट फुल हुँदैन तबसम्म निगमका विमानको टिकट बुकिङ नै हुन्छन्। तर निगमका कर्मचारीले यो कुरा थाहा नभएको भने पक्कै होइन। निगमका कर्मचारीका नाममा समेत केही प्रतिशत कमिसन आउने भएपछि उनीहरू आनन्दले बसेर यता सरकारको तलब सुविधा उपयोग गर्छन् भने उता निजी विमान कम्पनीबाट समेत लाभ लिइरहेका छन्। यसले पनि निगमलाई थप दुर्दशाको बाटोमा लैजाँदैछ। अर्कातर्फ बारम्बार दोहोरिएको काण्डले निगमलाई थप धराशाही बनाउँदै लगेको छ। कुन काण्डमा निगमलाई कति नोक्सान? धमिजा काण्ड 40 करोड नोक्सान, चेज एयर काण्ड 9 करोड नोक्सान, चाइना साउथ वेस्ट काण्ड 22 करोड नोक्सान, लाउडा एयर काण्ड 2 अर्ब नोक्सान। देशको अस्मितासँग जोडिएको वायु सेवा यसरी थला पर्ने अवस्थामा पुग्नु आफैमा विडम्बना हो। यहाँभित्र मौलाएको दण्डहीनताप्रति समयमै नसोच्ने हो भने निगमको अस्तित्व नै लोप हुने पक्का छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि निगमसँगै स्थापित कैयौं विदेशी वायुसेवा कम्पनीले आज मासिक अर्बौंको व्यापार गरिरहेका छन्। 2015 सालमा हवाई सेवाको आकाशमा नेपाल वायुसेवा निगम र थाई एयरवेज एकसाथ उदाएका थिए। तर स्थापनाको 5 दशकपछि पछाडि फर्किएर हेर्दा थाई एयरवेज विश्वव्यापी भइसकेको छ भने नेपाल वायुसेवा निगम बन्द हुने अवस्थामा छ। हरेक क्षेत्रमा मौलाएको कमिसनको गोल चक्करकै कारण निगम नमरिजाने नगरिखाने अवस्थामा पुगेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दुईवटा वाइड बडी विमान खरिदमा देखिएको बदमासी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। लाउडा, जेठभा, धमिजा जस्ता काण्डै काण्डले बदनाम बनेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको अर्को काण्ड उजागर भएको छ। दुईवटा वाइड बडी विमान खरिद प्रकरण। पछिल्लो एक महिनाको अवधिमा निगमले 23 अर्ब खर्चिएर दुईवटा विमान ल्यायो। विमान नेपाल भित्र्याउँदै गर्दा निगमको तामझाम निकै नै देखिन्थ्यो, तर निगमले भित्राएको दुईवटै जहाज सम्झौतामा तोकिए भन्दा कम भारवहन क्षमताका रहेको खुलेको छ। 242 मेट्रिक टन भारवहन क्षमताको सम्झौता गरेर 230 मेट्रिक टन क्षमताको विमान ल्याइए पनि निगम भने गल्ती स्वीकार्न तयार छैन। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
नेपाल वायुसेवा निगमको जहाज खरिदमा घोटाला। दुवै विमान तोकिए भन्दा 12 मेट्रिक टन कम क्षमताका। छानबिनको दायरामा खरिदमा संलग्न अधिकारीहरू। गत असार 14 गते निकै तामझामका साथ पहिलो वाइड बडी विमान भित्र्याएको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले त्यसको झण्डै एक महिनापछि अर्थात् साउन 10 गते पुनः अर्को विमान पनि भित्र्यायो। तर 23 अर्ब खर्चिएर खरिद गरिएका यी दुईवटै वाइड बडी विमान टेन्डरमा प्रस्ताव गरेको भन्दा 12 मेट्रिक टन कम भारवहन क्षमता भएको रहस्य खुलेको छ। निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारको 2073 कार्तिक 23 गतेको निर्णय अनुसार प्राविधिक तर्फका कायम मुकायम नायब महाप्रबन्धक रमेश बहादुर शाहको संयोजकत्वमा गठित 11 सदस्यीय मूल्याङ्कन उपसमितिले गरेको मूल्याङ्कनमा टेन्डरमा सहभागी एएआर इन्टरनेसनल इनको प्रस्ताव गरेका जहाजको अधिकतम उडान भार 2,42,000 केजी अर्थात् 242 मेट्रिक टन उल्लेख छ। तर निगमले भने कमिसनको चक्करमा 242लाई घटाएर 230 मेट्रिक टनमा झारेको छ। हामीले यो विषयमा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारसँग जिज्ञासा राख्यौं। 242 मेट्रिक टन सम्झौता भएकोमा किन 230 मेट्रिक टनका विमान खरिद गर्नुभयो?
तर प्रबन्ध निर्देशक कंसाकारले यो कुरा स्वीकारेनन्। उनी भन्छन्, यो झुटो समाचार हो, सम्झौता हामीसँग छ, व्यापारिक सम्झौता भएकाले बाहिर दिन मिल्दैन।
सम्झौता भनेको चाहिँ एउटा व्यापारिक सम्झौता भनेर बाहिर दिनु मिल्दैन, त्यसैले मात्रै हामी नदिया हो। यो चाहिँ सबै चाहिँ मन्त्रालयदेखि सबैले चेक गरिसकेका सबै मिल्छ। त्यो पनि चाहिँ एक किसिमले नचाहिने आलोचनाको नाउँमा आलोचना गरे मात्रै हो।
हामीले पुनः प्रश्न गर्यौं, सम्झौतामा चाहिँ के छ, 242 मेट्रिक टन कि 230? हाम्रो प्रश्नमा उनले 230 कै सम्झौता भएको दाबी गरे।
सम्झौता गरे पनि 230 हो, होइन, यो आएको पनि 230 हो।
हामीले फेरि पनि प्रश्न गर्यौं, यदि 230 नै हो भने कहाँबाट आयो 242 मेट्रिक टनको चर्चा? अझै पनि उनी यो कुरा स्वीकार्न तयार छैनन्। उनी इन्टरनेटको जमाना भएकाले हल्ला बढी चलेको भन्दै पन्छिए।
आजकल त इन्टरनेटको जमानामा होइन, इन्टरनेटबाट चाहिँ कपी गरेर अन्य मुलुकको अन्य हवाईजहाजको कुरा गरे होला, हामी कहाँ त्यो भएको छैन।
तर प्रबन्ध निर्देशक ज्यूले यसो भनिरहँदा सम्झौतामा भने 242 मेट्रिक टन नै रहेको प्रमाण हामीलाई फेला परेको छ। सम्झौतामा भनिएको छ, दुईवटै वाइड बडी विमानको maximum take off weight 242 metric ton हुनेछ। यता महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2074 ले समेत यो विषयलाई गम्भीर ढंगले उठाएको छ। प्रतिवेदनमा नियमावलीमा किटान भएको व्यवस्थालाई नियोजित रूपमा निष्क्रिय पारी आफूखुसी अधिकारको प्रयोग गरिएको स्वेच्छाचारी प्रवृत्ति र अख्तियारको दुरुपयोगका रूपमा यसलाई व्याख्या गरिएको छ। झुटको खेती कतिन्जेल? जहाज खरिदका सम्बन्धमा सुरुदेखि नै जालझेल गरेर 2.5 अर्ब कमिसन र प्रति जहाज करिब 2-2 अर्ब मूल्य बढाएर करिब 6.5 अर्ब रकम पचाउन निगम व्यवस्थापनले केही हप्ता पहिले सार्वजनिक रूपमै विज्ञप्ति नै जारी गरेको थियो। त्यसमा निगम व्यवस्थापनले उत्पादन सिरियल नम्बर सामान्य कुरा भएको र जहाजको अधिकतम उडान भार टेन्डरमा नतोकिएको उल्लेख गर्दै सो भार खरिद सम्झौता मुताबिक भएको उल्लेख गरेको थियो। तर प्रमाणहरूले 242 मेट्रिक टन क्षमताको जहाज प्रस्तावित गरी मूल्याङ्कन गरेर 230 मेट्रिक टनको जहाज किन्नु सिधै भ्रष्टाचार प्रमाणित हुन्छ। एयरबस मूल्य सूचीमा विमानहरूको मूल्य, तिनीहरूको तौल र आन्तरिक सजावट र इन्जिन आदिको चयनले फरक पर्ने स्पष्ट उल्लेख छ। अर्थात् 242 टन क्षमताको जहाजको मूल्य निर्धारण गरेर प्रति जहाज 104.8 सम्झौता गरे भन्दा सानो तथा कम तौलको 230 मेट्रिक टनको जहाज ल्याउँदा जहाजको मूल्यमा पर्ने अन्तरको रकम कसले खायो, यो खोजीको विषय हो। उडान भारको असर उडानदेखि प्यासेन्जर र कार्गोसम्म। अधिकतम उडान भएका जहाजको इन्धन भर्ने ट्याङ्की, जहाजको आकार, जहाजको कार्गो स्पेस र यात्रु सिट संख्या बढी हुन्छ। यस्ता जहाजहरू लामो गन्तव्यमा सहजै उत्रन सक्छन्। टेन्डरमा उल्लेख भएको भन्दा कम क्षमताको जहाज ल्याएकाले यो जहाज काठमाडौँदेखि सिधै अस्ट्रेलियाको सिडनी, मेलबर्न, ब्रिस्बेनमा पुग्न कठिनाई हुने विमान चालक र इन्जिनियरहरूको दाबी छ। हुन पनि झण्डै 23 अर्ब रुपैयाँ खर्चिएर खरिद गरिएको जहाजमा यस्ता लापरवाही भेटिनुले भ्रष्टाचारको शङ्का गर्ने ठाउँ प्रशस्तै उब्जाएको छ। यस विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, प्रस्तावकले हाल निगमले जहाज ल्याएकै मूल्यमा 242 मेट्रिक टनको जहाज ल्याउने प्रस्ताव गर्दा गर्दै निगमको व्यवस्थापनले किन 230 मेट्रिक टन भार भएको जहाज ल्यायो? यो प्रश्न निकै संवेदनशील भएको छ। नियमनकारी निकायको यो विषयमा ध्यान जान आवश्यक छ, किनकि राज्यको अरबौं रकममाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।